आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस 25औँ वार्षिक साधारण सभाको welcome speech राखिदिनु हुन तमुदी युकेका वरिष्ठ उपाध्यक्ष श्री परशु गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
सङ्घ संस्थाबाट पाल्नुभएका संस्था अध्यक्षज्यूहरू र आजीवन सदस्यज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सायद अरू पनि कोही होला, यतिखेर नेपालबाट केही दिन मात्र अगाडि मात्र आउनुभएको मेरा साडुभाइ रवि अनि कान्छी साली।
खास खासमा तयारी छैन है, नबोलेको पनि भुइँ मान्छे भएको 9 वर्ष भइसकेको छ, त्यस कारणले त्रुटिहरू धेरै हुनसक्छ, त्यसमा क्षमा पाऊँ। तर मनबाट बोल्नेछु र एकदम छोटो बोल्ने मेरो विचार छ। सर्वप्रथम आज एजिएमको हाम्रो सभापति साथै अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू अनि मञ्चमा आसीन सम्पूर्ण पदाधिकारी हाम्रा तमुदीका पदाधिकारीज्यूहरू अनि पूर्व अध्यक्षज्यूहरू अनि हाम्रो आमा समूहका अध्यक्षज्यूहरू, साथै इकाइका अध्यक्षज्यूहरू अनि यहाँका विशिष्ट ट्रस्टीज्यूहरू अनि विशिष्ट व्यक्तिहरू अनि तमुधीमा हिजोको दिनदेखि नै हामी सङ्ख्यामा भन्दा पनि क्वालिटीमा चाहिँ हामीले चाहिँ चलिरहेको संस्था मैले बुझेको छु। काम गर्ने पनि यहीँ उपस्थित भएका हाम्रो दाजुभाइ हुन् है। केही छुट्न गएको चाहिँ विशेष कारणले भन्ने कुरो चाहिँ हामी सबैलाई थाहा छ। र अब धेरै भूमिका किन बाँधौँ होइन, यो अचानक मैले आज मौका पाएको छु है। संस्थापक अध्यक्षज्यूलाई धन्यवाद दिनैपर्छ है। अनि नबोलेको नि धेरै भइसकेको छ, बेला बेलामा बोल्छु तर सकारात्मक सोचको विषयमा बोल्ने गरेको छु नेपालतिर, कलेजतिर, अलिकति विशेष ठाउँतिर, तर यसरी सङ्घ संस्थाको भूमिका निभाएर बोलेको छुइनँ। त्यहाँदेखि मैले भुलिसकेँ के यो है। एजिएममा नै हाम्रो दुःख सुख र हाम्रो संस्थाप्रति राम्रो नराम्रो सबै चाहिँ समीक्षा गरेर एउटा सल्लाह दिने, अघि वरिष्ठ उपाध्यक्षज्यूले पनि भन्नुभएको कुरा हो। र यसलाई चाहिँ मान्यता दिन्छ यदि विधानअनुसार हाम्रो होइन। अरू बेला मिटिङमा हामी बोलिन्छ होला, कुनै विषयमा हामी बहस गर्छौँ होला, तर त्यसको मान्यता फरक छ। आजको मान्यता एजिएम हो। त्यस कारणले म यो पनि भन्न चाहन्छु कि यहाँ उपस्थित सम्पूर्ण हाम्रा तमुदीका पदाधिकारी दाजुभाइ दिदीबहिनीहरूलाई मन खोलेर केही छ भने छोटो मिठो राख्न तपाईँहरू नहिचकिचाउनुहोस्। भोलि गएर म गएको थिएँ तर मैले बोल्ने विचार त थियो त बोलिनँ भन्ने खालको नहोस् होइन। र त्यतापट्टि बोल्नको लागि पदाधिकारीज्यूहरूलाई पनि कन्जुसी नगरिदिनु हुन म चाहिँ उहाँहरूलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। सबैलाई बोल्न समय दिनु पर्यो, मौका दिनु पर्यो, मनको कुरा खोलेर बोल्न पर्छ भन्ने कुरो हो। अब आयो यता, हामी जे पनि गर्छौँ जीवनमा सबभन्दा ठुलो कुरो हाम्रो सोच चाहिँ सकारात्मक हुनुपर्छ है। मैले बुझेको सकारात्मक सोच छ भने सबै सकारात्मक पोजिटिभ कुराहरू आउँछ धेरै होइन। तर फेरि यो सकारात्मक सोच भनेको यस्तो हो कि नकारात्मकको चाहिँ एउटा अर्को पाटा हो क्या। नकारात्मक आएपछि त्यसलाई सकारात्मकमा लाने हो, मैले बुझेको त्यो हो। सकारात्मक भन्नाले चाहिँ सधैँ सकारात्मक, यसको नेगेटिभै छैन, नेगेटिभ कुरै गर्दैन, बुझ्दैन, जान्दैन र बोल्न चाहँदैन भनेको होइन।
एउटा आफ्नो एउटा अभ्यास मात्रै हो तपाईँहरूसँग सेयर गर्ने अनि सब तमुधी युकेलाई कसरी अझै राम्रो भएर अगाडि जाओस् भन्ने एउटा सोचले बोल्ने हो पूर्वाध्यक्ष भएर। त्यही नै फोकस गरेर म केही मेरो आफ्नै अनुभवहरू भन्छु। र तमुधी युकेमा हाम्रो तमुहरू एक किसिमले मैले हेर्दाखेरि एकदमै हाम्रो नेपालको विभिन्न जात जाति भए तापनि तमुहरूलाई मैले एकदम नम्बर वानमा म राख्छु, किनभने म तमु भएर भनेको होइन कि हाम्रोमा एकदम हाम्रो क्यारेक्टरिस्टिक एकदमै राम्रो छ। त्यो भएको भएर नै मैले हाम्रो तमुधी युकेले जुन अहिलेसम्म यसरी युकेमा अहिले नम्बर वानमै छ, एनआरएन भनोस्, एटी भनोस्, जेसुकै भनोस्, तर तमुधी युके भनेपछि युकेभरिमै नम्बर वानमै छ। यो चाहिँ नि हाम्रो संस्थाभन्दा पनि हाम्रो क्यारेक्टरिस्टिक, हाम्रो अनेस्टी, हाम्रो आफ्नो किनभने ठुलो नपल्टिने, घमण्डी नगर्ने, सेल्फलेसली काम गरेको भएर नै हामीलाई एकदमै राम्रो हामीले म त्यसरी चिन्दछु।
धन्यवाद तमुदी युकेका महासचिव, तमुदी युकेका अध्यक्ष एवं आजको यस साधारण सभाका अध्यक्षता गरिरहनुभएका अध्यक्ष श्री जुमकाजी गुरुङज्यू, 18औं कार्य समितिका पदाधिकारीज्यूहरू, तमुदी युकेका निवर्तमान अध्यक्षज्यू, साथै पूर्व अध्यक्षज्यूहरू, इकाइका अध्यक्षज्यूहरू, आमा समूहको अध्यक्ष श्रीमती कमला देवी फुपूज्यू र उहाँको कार्य समितिका पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरू, त्यसै गरी आजको यस साधारण सभामा उपस्थित हुनुभएका सल्लाहकारज्यूहरू, ट्रस्टीज्यूहरू र अन्य सम्पूर्ण पदाधिकारीज्यूहरू र आजीवन सदस्यज्यूहरू र अन्य अवश्य साधारण सदस्यता बन्न नभ्याउनुभएकाहरूलाई पनि यहाँहरूलाई उपस्थित भइदिनु भएकोमा म तमुदी युकेको पूर्व अध्यक्षको हैसियतले धन्यवाद दिन चाहन्छु। र यही आउँदै गरेको ल्होछार 27 तारिक डिसेम्बर म यहाँहरू सम्पूर्ण, यहाँहरू मात्रै नभइकन सम्पूर्ण तमुहरू, गैर तमुहरूलाई पनि खबर गरी तमुदी युकेले गरेको कार्यक्रममा ल्होछारको सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। न्युयोर्कको पनि यहाँहरू समक्ष शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा तमुदी युकेको आजको यस एजिएमको सफलताको शुभकामना दिँदै मेरो आफ्नो छोटो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई फेरि पनि 27 डिसेम्बर चाहिँ आफ्नो डायरी प्लिज मार्क गर्दै हाम्रो ल्होछारमा आइदिनु हुन अनुरोध गर्दै अब भने पूर्व अध्यक्ष ग्याम गुरुङज्यूलाई आफ्नो शुभकामना सन्देश दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
25औं एनुअल जेनरल मिटिङका अध्यक्ष तथा तमुदी युकेका अध्यक्ष आदरणीय जुमकाजी गुरुङज्यू, उहाँका कार्य समितिका साथीहरू, आमा समूहको अध्यक्ष आदरणीय कमला दिदी अनि उहाँका कार्य समितिका साथीहरू, तमुदी युकेका पूर्व अध्यक्षज्यूहरू अनि तमुदी युकेलाई सधैँ साथ दिइरहनुहुने गाडीका चार पाइन्डा इकाइका अध्यक्षज्यूहरू, सम्पूर्ण पूर्व आमा अध्यक्षज्यूहरू, हाम्रो पूर्व अध्यक्ष मेजर डमर साहबले भन्नुभयो चाहिँ प्रत्येक आफ्नो कार्यकालमा संस्थालाई हाँक्ने कार्य समितिलाई सधैँ साथ दिने उहाँका धर्मपत्नी जुन आमा अध्यक्षहरू हुनुहुन्थ्यो, पूर्व आमा अध्यक्षहरूलाई म सम्झन चाहेँ।
आज यो 25औं साधारण सभा तथा तमुदी युकेका अध्यक्ष आदरणीय जुमकाजी गुरुङज्यू, उहाँका सम्पूर्ण कार्य समिति साथीहरू, आमा समूहका अध्यक्ष आदरणीय भाउजू कमलादेवी गुरुङज्यू, इकाइका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, विभिन्न सङ्घ संस्थालाई लिडिङ गरेर तमुदी युकेको सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, आमा समूहका पूर्व अध्यक्षज्यूहरू, यहाँहरू सम्पूर्णलाई म एउटा तपाईँहरूकै भाइ, छोरा, दाईको देवरको नाताबाट तपाईँहरूलाई मेरो नमस्कार गर्न चाहन्छु। महासचिवज्यूले भने बमोजिम यो साधारण सभालाई शुभकामना दिनको लागि बोलाउनु भएको, त्यसकारण म चाहिँ शुभकामना एकदमै यो आजको साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्न चाहन्छु र सधैँभरि तपाईँहरूलाई म एउटा पूर्वाध्यक्षको नाताले मेरो यदि खाँचो पर्छ भने या कहीँ मलाई उसको पनि हामीलाई एडभाइसको कोही जरुरी छ भन्ने सोध्नुहुन्छ भने हाम्रो पूर्व अध्यक्ष मेजर डमर रवि दाइले भने जस्तै पोजिटिभ सोच्छु म। त्यसकारण तपाईँहरूले जहिले पनि मेरो साथ सहयोग मागेको खण्डमा म जहिले पनि तयार छु।
सभाध्यक्ष आदरणीय जुमकाजी दाई र आमा समूहका अध्यक्ष आदरणीय कमला भाउजू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा मैले छ्याछ्यामा भन्न चाहेँ। अब पूर्व अध्यक्षहरूमा सबैभन्दा कनिष्ठ साहबकै पल्टनको सिपाही हो, गर्दा उहाँसँग केही सिकेको कुरा भन्नुपर्ने हो। मसँग त अब सबै आदरणीय पूर्व अध्यक्षहरूले सबै गर्नुभएको रहेछ, त्यही भएर आफूसँग गर्नुपर्ने केही थिएन खासैमा। गर्दा 2 वर्ष चलाएर गएँ भन्नुपर्ने हुन्छ। एउटा खुसीको खबर, म त्यता गएको थिएँ, भात चाहिँ छ है आज, चाहिँ खाना पाउनुहुन्छ। खासै धेरै लम्बे चौडे नभनौँ, यो शुभकामना मन्तव्यको लागि बोलाइएको गर्दाखेरिमा त्योभन्दा अगाडि केही कुरा, जस्तो यो 25औँ वार्षिक साधारण सभा हो होइन, हामीले 25वटा ल्होछार पनि मनाइसकेका छौँ अघिल्लो वर्ष। र म यो अवसरमा त्यो बेलालाई सम्झन चाहन्छु। सायद 25 डिसेम्बर 1999 हुनुपर्छ, गोर्खा भिलेजमा जुन सङ्गठित रूपमा ल्होछार मनाइयो, त्यो नै तमुदिङ युकेको जन्मको आधारशिला हो है। त्यहाँ नै कन्सेप्ट आएको भएर यो वर्षको 2000 सन् 2000को सुरुबाट यो चाहिँ हामीले यो संस्था पाएका हौँ।
तमुदिङ युकेको अध्यक्ष, महासचिव लगायत कार्य समिति सबै, किनभने म पूर्व अध्यक्ष म होइन, तर पनि यो आजको यो विशेष कार्यक्रममा यहाँहरूको अगाडि यसरी उभिएर दुई शब्द बोल्ने जुन अवसर प्राप्त भएको छ, अवश्य पनि यो खुसीको कुरा हो। यस कार्यक्रमको अध्यक्ष, तमुदिङ युकेको अध्यक्ष जुमकाजी गुरुङज्यू, वरिष्ठ उपाध्यक्ष परशु गुरुङज्यू र मैले आज एउटै मात्रै उपाध्यक्ष देखिरहेको छु, दिलमाया गुरुङज्यू। आज विशेष गरेर यो साधारण सभा भनेपछि यो संस्थाको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। त्यसकारण मैले सबैको नाममा सम्मान व्यक्त गर्न सकिनँ होला, म क्षमा चाहन्छु। यहाँ अगाडिको पूर्व वक्ता साथीहरू, पूर्व अध्यक्षज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो संस्था कसरी जन्मियो हामीलाई थाहा छ। एउटा बच्चा जन्मदा त्यसको प्रसव वेदना, त्यसको पीडा अत्यन्त पीडादायक हुन्छ। त्यो हुर्काउँदाखेरि कसरी हुर्केर आयो, त्यसलाई कसरी लालन पोषण गर्यो, त्यसको दुःख सम्बन्धित आमालाई थाहा हुन्छ।
सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन गर्न चाहन्छु। र म सहजी रिजनल कमिटीको यो एनुअल रिपोर्ट हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु।
Thank you very much, Doctor Vishal. 25औँ वार्षिक सभाका अध्यक्ष महोदय आदरणीय जुम्काजीलाई, कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, पूर्व अध्यक्ष, संस्थापक अध्यक्षबाट निवर्तमान अध्यक्षसम्मका हाम्रा पूर्व अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्ष आदरणीय कमला दिदी लगायत सम्पूर्ण आमा समूह, ट्रस्टीज्यूहरू, साथै उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म तमुदिङ लन्डन ब्रान्चको यो अध्यक्षको नाताले यहाँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। हाम्रो तमुदिङ लन्डनबाट आमा समूहका अध्यक्ष पनि आउनुभएको छ। यसरी नै हाम्रो विभिन्न पदाधिकारीज्यूहरू, महासचिव लगायत सबैजना उपस्थित हुनुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु।
इकाइका अध्यक्षहरू,
यहाँलाई आजको कार्यक्रम सफल होस् भन्ने कामना गर्दै म पनि यस अहिलेको नयाँ कार्य समितिको जो भनौँ न हेम्सायर सहर इकाइको जस 18 सेप्टेम्बरमा ह्यान्डओभर टेकओभर गरेर लिएको, मलाई त्यति साह्रो चाहिँ ज्ञान चाहिँ भएन, बोल्न पनि त्यति साह्रो आउँदैन होइन, गाह्रो नमान्नुहोस्, यहाँहरूले बुझेर कुरा लिइदिनु होला। यहाँहरूको साथ सपोर्ट पायो भने अब म पनि अगाडि बढ्नेछु भन्दै तमुदिको कार्यक्रमहरू के कसरी सफल गर्न सकिन्छ, अब आगामी आउने कार्यक्रमहरूलाई भन्दै यो आउने 27 डिसेम्बरको तमु लोछारको कार्यक्रममा सबै उपस्थित भएर सफल गरिदिनु हुन अनुरोध गर्दछु। र हेम्सायर सहर इकाइले बल्ल चाहिँ अर्को खुट्टा टेक्दैछ मेरो तर्फबाट, तर अगाडिकोहरूले कसरी गर्नु के गर्नु हो त्यो मलाई अलिक ज्ञान भएन होइन। अब मेरो पनि सानो अब जस मैले युथ ग्रुपहरू जमाएको छु, अन्यथा नलिदिनु होला होइन, यहाँहरूले पनि बुझिदिनुहुन्छ। जस पूर्व अध्यक्ष र ट्रस्टीहरू र यहाँका चाहिँ अहिलेको कार्य समितिको अध्यक्ष लगायत उहाँको टिमहरूले पनि बुझिदिनुहुन्छ होला, आमा समूहले पनि बुझिदिनुहुन्छ होला जस्तो लाग्छ। अब मैले पनि अब यो उहाँहरूकै रिक्वेस्टबाट चाहिँ यसरी चाहिँ अब यो कार्यक्रम ह्यान्डओभर टेकओभर गरेर लिएँ होइन, तर कुनै पनि अझ एउटा चाहिँ मैले यो काम चाहिँ गर्न सकेको छैन, त्यही पनि अब त गर्छु भन्ने सोचेको छु।
धन्यवाद। कार्यक्रम सञ्चालक महासचिव डाक्टर विशाल गुरुङज्यू। आजको यो 25औँ वार्षिक साधारण सभाको प्रमुख अध्यक्ष जुम्काजी गुरुङज्यू, आमा प्रमुख कमला गुरुङज्यू अनि यहाँ अगाडि डेस्कमा हुनुभएका सम्पूर्ण कार्य समितिका साथीहरू अनि सम्पूर्ण पूर्व अध्यक्षहरू, ट्रस्टीहरू, आमाज्यूहरूमा चारभुजाङ तमु समाजको तर्फबाट छ्याजलो तथा नमस्कार। आजको यो वार्षिक साधारण सभामा चारभुजाङ तमु समाजलाई चारभुजाङ तमु समाजको गतिविधिहरूलाई यहाँ प्रस्तुत गर्न पाउँदा चारभुजाङ तमु समाज एकदम खुसी आभार व्यक्त गर्दछ भन्दै चारभुजाङ तमु समाज एउटा तमुहरूको एउटा समाज हो।
यस वार्षिक साधारण सभालाई अध्यक्षता गरिरहनुभएका तमुदी युकेका अध्यक्ष श्री जुम्काजी गुरुङज्यू, आमा समूहकी अध्यक्ष श्रीमती कमलादेवी गुरुङज्यू, निवर्तमान अध्यक्ष श्री हरि गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण एकाइका अध्यक्षज्यूहरू तथा महिला तथा सज्जनवृन्द एन्ड कार्य समितिका साथीहरू एन्ड सम्पूर्ण आमा समूह। तमुदी आमा समूहको प्रतिवेदन यस प्रकार छ। सर्वप्रथम तमुहरूको महान चाड लोसारको पावन अवसरमा सबैमा सुस्वास्थ्य अनि शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तमुदी आमा समूहले यो वर्षको गतिविधि विभिन्न सामाजिक कार्यहरूमा यस प्रकार छन्। फेब्रुअरी 2025 नेपाल आँखा शिविरको लागि तमुदी आमा समूहले युकेको आमा समूहले 2 लाख रकम प्रदान गरिएको थियो। फेब्रुअरी 2025 पर्यटकीय गाउँ चार भन्ज्याङ भ्रमणको काममा आमा समूहकी निवर्तमान अध्यक्ष सन्ध्या गुरुङ प्रतिनिधित्व चार भन्ज्याङ तमु समाज खाल्टे आमा समूहलाई तमुदी आमा समूहबाट रु 50,000 र नव युवा क्लबलाई रु 50,000 प्रदान गरिएको थियो, जम्मा 1 लाख रुपियाँ। र 11 फेब्रुअरी न्यानो लोसारको लागि हाम्रो यशोदा बहिनीले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। सानो क्लिप पठाउनु भएको छ भिडियोमा, प्ले गरिदिनुहोस् न प्लिज।
25औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँहरू सम्पूर्णमा नमस्ते। म यशोदा गुरुङ नेपालबाट। सन्दर्भ न्यानो लोछार। तमुदी युकेको रजत महोत्सव सप्ली लोछार कार्यक्रममा आमा समूहबाट आयोजित राफल ड्रबाट उठेको नगद र हामी आमा समूहका 27 जना सदस्यको व्यक्तिगत तर्फबाट उठाइएको रकम स्वदेशमा न्यानो बाँडौँ लोछार मनाऊ अभियान अन्तर्गत हरेक वर्ष झैँ आमा समूहले न्यानो लोछार दुई स्थानमा विभाजित गरी वितरण गरिएको थियो। मिति 18 तारिक डिसेम्बर 2024 आमा अध्यक्ष कमला देवी गुरुङज्यूको प्रतिनिधित्वमा आमा समूहका 27 जना सदस्यहरूको व्यक्तिगत खर्चमा तमुमै ताको अभियान मार्फत भुम्देगढ आमा समूहसँग सहकार्य गरी माछापुच्छ्रे 1 खारपानी मिर्सा स्थित श्री अन्नपूर्ण आधारभूत विद्यालयको प्राङ्गणमा सो विद्यालय र श्री हिमाली डाँफे आधारभूत विद्यालयलाई रु 50,000 मूल्यको न्यानो कपडा स्टेसनरीहरू वितरण गरिएको थियो। सो दिनको खाजाको खर्च आमा अध्यक्ष कमला देवी गुरुङज्यू र महासचिव शान्ता गुरुङज्यूबाट 10,000 रुपियाँ बराबरको खाजा प्रायोजन गरिएको थियो। भाग 2, 11 तारिक फेब्रुअरी 2025, तमुधि युकेको ऐतिहासिक भ्रमण वर्ष 2025 स्वदेश भ्रमण अन्तर्गत आमा अध्यक्ष कमला देवी गुरुङज्यूको प्रतिनिधित्वमा हामी 12 जना सदस्य फेदीखोला गाउँपालिका 1 स्याङ्जा स्थित अमोर सेवा नेपालबाट सञ्चालित बालगृहमा बिहानको 9 बजे हामी आफ्नो व्यक्तिगत खर्चमा त्यहाँ पुगेका थियौँ। रजत महोत्सव सप्री लोछार कार्यक्रममा आमा समूहबाट आयोजित राफल ड्रबाट उठेको रकमबाट सो बालगृहका बाल बच्चाहरूलाई 1 लाख रुपैयाँ र उक्त दिन उपस्थित 12 जना आमा समूहबाट थप 60,000 रुपियाँ गरी 1,60,000 रुपैयाँको अक्षय कोष स्थापना गर्न हामी सफल भएका छौँ। जुन अक्षय कोषबाट हरेक वर्ष जेहेन्दार विद्यार्थीलाई हौसला स्वरूप पुरस्कारले सम्मान गरिने प्रस्ताव पारित भएको जानकारी गर्दछु। सो दिनमा आमा अध्यक्ष कमला देवी गुरुङज्यूबाट 39 जना विद्यार्थीलाई तमुधि युकेको लोगो अङ्कित ट्र्याकसुट, टी-सर्ट र 4 जना कर्मचारीलाई ट्र्याकसुट सहयोग गरिएको जानकारी गर्दछु। साथै उपस्थित आदर्श तमुसियो 2023 एवं सहकोषाध्यक्ष ध्रुव गुरुङबाट 21,000 रुपैयाँ सहयोग, आदर्श तमुसियो 2024 पार्वती गुरुङ माइला र तमु समाज युके पूर्व आमा अध्यक्ष माया गुरुङ र सामाजिक अभियन्ता कविता गुरुङबाट रु 18,000 रुपैयाँ सहयोग, मिना गुरुङ रेडिङबाट 11,000 सहयोग, कोने घोन्टे गोथाने गुरुङ समाज चेलीबेटी प्रमुख लिना गुरुङबाट 10,000 सहयोग, म स्वयं यशोदा गुरुङबाट 21,000 रुपैयाँ सहयोग, सल्लाहकार रिता गुरुङ र जमुना गुरुङबाट खाजा, चाउचाउ, बिस्कुटहरूको प्रायोजन गरिएको थियो। बालगृहकी सञ्चालिका कमला पराजुलीको अध्यक्षतामा भएको सो कार्यक्रम विद्यार्थी अमृताले सञ्चालन गरेकी थिइन्। कार्यक्रममा आमा अध्यक्ष कमला देवी गुरुङ, वरिष्ठ उपाध्यक्ष नन्द गुरुङ, निवर्तमान अध्यक्ष सन्ध्या गुरुङ, पूर्व अध्यक्ष मन्जु सीता गुरुङ, सहकोषाध्यक्ष एवं आदर्श तमुस्यो ध्रुव गुरुङ, सल्लाहकार एवं आदर्श तमुस्यो मन्जु गुरुङ राई, आदर्श तमुस्यो पार्वती गुरुङ माइला, सामाजिक अभियन्ता कविता गुरुङ, मिना गुरुङ रेडिङबाट, कोने घोन्टे गोथाने गुरुङ समाज चेलीबेटी प्रमुख लिना गुरुङ, सल्लाहकार रिता गुरुङ, जमुना गुरुङको उपस्थिति रहेको थियो। हरेक वर्ष आमा समूहबाट गरिने यी र यस्ता उदाहरणीय कार्यहरूले प्रवासी नेपाली समुदायमा सकारात्मक सक्रिय सहयोगको सन्देश दिई सत्कार्यका लागि उत्प्रेरणा जागृत गर्दछ। यहाँहरू सम्पूर्ण सहयोगी मन तमुधि युकेप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
उहाँको यो समाजप्रतिको योगदानको निम्ति धेरै धेरै धन्यवाद र उहाँको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ।
तमुदिं युकेका उपाध्यक्ष दिलमाया गुरुङजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। तमुदिं युकेका अध्यक्षद्वारा सम्मान र बधाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यो
बोलाउन चाहन्छु र कृपया सबैजनाले उहाँलाई बधाई साथ ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Older People's Champion Award, उहाँले यस्तो अवार्डहरू बारम्बार पाउँदाखेरि हामी एकदम
हाम्रो यो गत वर्ष 14 डिसेम्बर 2024मा चाहिँ हाम्रो यसै तमुदिं हलमा चाहिँ 12औँ कार्य समितिको, 13औँ कार्य समितिको पनि चयन भएको थियो र यहाँ हामीले पिक्चरहरू देख्न सकिन्छ। त्यो दिन हाम्रो यस हलमा धेरै हाम्रो तमुदिं युकेको सल्लाहकारदेखि लिएर सदस्यज्यूहरू उपस्थित हुनुहुन्थ्यो र त्यस दिनमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ, हाम्रो सम्पूर्ण कार्य समिति पनि धेरै थियौँ। त्यो दिनमा हाम्रो 28 जनाको कार्य समिति भएका थियौँ, तर आज यो हलमा चाहिँ सम्पूर्ण कार्य समितिहरू उपस्थित हुन सकिरहेको छैन। त्यसको लागि चाहिँ हाम्रो यो 13औँ कार्य समितिको तर्फबाट म स्वयंले क्षमा माग्न चाहन्छु र यसमा चाहिँ हाम्रो 12औँ कार्य समितिको अध्यक्ष र निवर्तमान अध्यक्ष र आमा समूहको निवर्तमान अध्यक्ष, साथसाथै हाम्रो अहिलेको 13औँ कार्य समितिको अध्यक्षज्यूसँग हाम्रो यही हलमा चाहिँ 13औँ महाधिवेशनबाट चाहिँ उहाँहरू जनवरी 1देखि चाहिँ उहाँहरू चाहिँ यो 13औँ कार्य समितिको भार बोक्दै हुनुहुन्थ्यो।
अध्यक्षज्यूहरू, इकाइको अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, एडभाइजरज्यूहरू र सबैजनामा मबाट नमस्कार।
अझ स्पष्ट ढङ्गले बुझोस् भनेर हामी तिनजनाको सल्लाहले हामीले यहाँ यसरी प्रस्तुत गरेका छौँ। हाम्रो मात्रै कुरा होइन, तपाईँहरूको कुरा के हुन्छ, कसरी राम्रो हुन्छ भन्ने कुरामा हामी सबैको सल्लाह, सुझाव, सहमतिमा यो काम हुन्छ। त्यसकारण यहाँहरूबाट यसमा के सल्लाह हुन्छ?
यो तमुदिंको 13औँ कार्य समितिको अध्यक्ष पदमा निर्वाचित गरिदिनुभएकोमा हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्दछु। अनि त्यसको लगत्तै हामी नेपालतिर गयौँ। नेपालमा चाहिँ पहिलो सुरु हामी तमु बुद्ध सेवा समितिबाट नै सुरु गरेको थियौँ र त्यो हजुरहरूले हाम्रो महासचिवज्यूको प्रतिवेदनमा हेरिहाल्नुभयो। अनि त्यस बेला हामी विभिन्न गाउँठाउँमा घुम्यौँ। त्यहाँ विभिन्न किसिमका हामीले रहनसहन पनि हामीले अवलोकन गऱ्यौँ। त्यहाँ कुस्मामा आँखा शिविर पनि गऱ्यौँ। यसपल्ट हामीले हाम्रो चारबजाने तमु समाज खाल्टेमा दोस्रो पटक जाने मौका पायौँ र त्यहाँ यो आँखा शिविरले गर्दाखेरि हाम्रो तमुदिंको हाइट एकदमै बढेको थियो। साथै त्यही कारणले गर्दा पनि अहिले हाम्रो सल्लाहकारज्यू पूर्व घान्द्रुक समाजका अध्यक्षज्यूले यो स्वास्थ्य शिविरको उहाँले प्रपोजल गर्नुभएको पनि त्यही कारण हो। अवश्य पनि हामी छलफल गर्छौँ। यसको भिडियो चाहिँ हामी छिटोभन्दा छिटो तपाईँलाई चाहिँ अब यो ल्होछारपछि अवश्य पनि हामीले दिनेछौँ भन्न चाहेँ।
यति मात्र होस्, प्रायः जसो हामी सँगसँगै गर्दछौँ। यस वर्ष हाम्रो थुप्रै हामीले आफ्नो आफ्नो आत्मीयताहरूलाई चाहिँ गुमाउनु परेको छ। त्यसमा हाम्रो क्याप्टेन देव घले साहबको ममतामाया आमा अनि हाम्रो लेफ्टिनेन्ट मुक्तिजङको आमालाई भर्खरै हामीले गुमायौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। त्यसको बाद हामीले चाहिँ विभिन्न धेरै अरू पनि थुप्रै हाम्रो अजीवन सदस्यका सदस्यहरू हामीले गुमायौँ। म बिचमा धेरै फ्युनरलहरूमा गएको थिएँ, भ्याइ नभएको छ। अनि त्यसको गोर्खा कपमा यसपटक गोर्खा कप अनि भव्य अनि सभ्य भयो भन्ने ठान्दछु। त्यसमा चाहिँ म हृदयदेखि नै मेरो कार्य समितिको तर्फबाट जति पनि यो लमजुङ समाज युकेलाई हार्दिक धन्यवाद दिन चाहन्छु।